नमस्कार अनि स्वागत छ तपाईँलाई। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ युट्युब च्यानल बिग स्टोन TV र म छु विष्णु अधिकारी तपाईँको साथमा। र आज मैले अलिक फरक विषयवस्तुको कुराकानी तपाईँहरूमा जानकारी दिन आइसकेको छु। त्यो कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ, किनकि मैले तपाईँहरूलाई सुरुमै ट्रेलर देखाइसकेको छु। हो, एपी1 टेलिभिजनबाट प्रसारित नेपालकै पहिलो reality show singing idol Nepal आइडलको ग्रान्ड फिनाले दोहा कतारमा हुँदैछ। त्यो पनि यही सेप्टेम्बर 22 तारिक बेलुका 5 बजेबाट दोहाको सनैया ग्रान्ड मलको एम्पी थिएटर हलमा हुँदैछ र त्यसको लागि सम्पूर्ण तयारी लगभग सकिसकेको अवस्था छ। दोहामा 1x1 international र एभरेस्ट युथ एसोसिएसनको आयोजनामा हुन लागेको नेपाल आइडलको ग्रान्ड फिनाले यही सेप्टेम्बर 22 तारिक बेलुका 5 बजेबाट सुरु छ। यो कुरा तपाईँहरूलाई पनि स्मरण रहोस् र थाहा पाउनुभएको छैन भने पनि यसै सूचनालाई आधार मान्दै तपाईँहरूलाई म यो कुरा सूचित गर्न चाहेँ। र ग्रान्ड मलमा हुन लागेको नेपाल आइडलको लाइभ हेर्नको लागि के कस्तो व्यवस्था रहेको छ त, यदि तपाईँलाई थाहा छैन भने म भन्छु। नेपाल आइडलको लाइभ हेर्नको लागि कतारमा रहेका हरेक वर्गका नेपालीहरू जो कामदारदेखि व्यवसायीसम्म हुनुहुन्छ उहाँहरूको लागि मध्यनजर गर्दै नेपाल आइडलको आयोजक टिमले कतारी रियलहरू 35, 50, 70, 100 र 200 र भिआइपी पनि टिकट छुट्याएको छ, जुन टिकट नेपाल आइडलका आयोजक टिमका विभिन्न सम्पर्क माध्यम मार्फत र दोहामा जति पनि नेपाली रेस्टुरेन्टहरू छन् तिनीहरूमा उपलब्ध छ। र तपाईँले पनि आफ्नो नेपाल आइडलको लागि टिकट बुकिङ गर्नुभएको छैन भने आजै बुकिङ गर्नुहोस्। पक्कै पनि नेपालीहरू जो कतारमा हुनुहुन्छ उहाँहरूको लागि नेपाल आइडल कतारमै लाइभ हेर्न पाउनु भनेको एउटा खुसीको कुरा हो। र यति भन्दै आगामी 22 सेप्टेम्बरको दिन दोहा कतारबाट नेपाल आइडलको प्रत्यक्ष लाइभ हुँदैछ र त्यसबाट को हुँदैछ त प्रथम, यसका लागि हामीले कुर्नुपर्छ 22 तारिककै बेलुकासम्म। र यसको कम्पिटिसनमा भिड्दैछन् तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो, प्रताप दास, निशान भट्टराई र बुद्ध लामा। र यी बुद्ध लामा, निशान भट्टराई र प्रताप दास मध्ये को चाहिँ नेपाल आइडलको विनर हुने, को चाहिँ नेपाल आइडलको पहिलो विजेता बन्ने भन्ने कुराको लागि प्रतीक्षा गर्नको लागि र हामी हेर्नको लागि हामी पक्कै पनि 22 सेप्टेम्बरको दिन दोहा कतारको सनैया ग्रान्ड मलमा पुग्नै पर्छ र त्यो हेर्नको लागि हामी प्रतीक्षा गर्दछौँ। मात्र अब 8 दिन बाँकी। हस् त, धन्यवाद।